दिग्दर्शन असम तर्फबाट हजुरहरूलाई सादर अभिवादन छ। कथाको सिलसिलामा हामी नवौं कथामा आइपुगेका छौँ। आज पनि एउटा रोचक कथा छ, छोटो कथा छ र कथा छोटो छ। यो चाहिँ के छ भने अब हामीलाई पथ प्रदर्शक चाहिएको छ, बाटो देखाउने चाहिएको छ, अज्ञानबाट ज्ञान दिने मानिस चाहिएको छ। त्यस्तो खालको व्यक्ति सत्ता हामीलाई चाहिएको। हामी धेरै कुरा आफ्नो ख्याल खुसीले गर्छौँ, आफ्नो मनमौजीले गर्छौँ कामहरू। कुनै कुनै विशेष विशेष कर्तव्य कर्महरू पनि हामी आफ्नो मनमौजीले गरेका छौँ। त्यही नै हो, मैले जानेकै ठिक हो भन्ने कुरोले गरेका छौँ र जीवनमा धेरै धेरै दुःख पाउँछौँ। र त्यो त्यस्तै कुराका लागि अलिकति होस दिलाउनका लागि एउटा कथा यहाँ मैले जानेको छु, मैले सुनेको छु, त्यो कथा तपाईँलाई म सेयर गर्न जाँदैछु। र कथा कस्तो छ भने एउटा घर रहेछ, घरमा दुईटा प्राणी छन्, मात्र दुईटा प्राणी, स्वामी र स्त्री। स्वामी स्त्री छन् घरमा। स्वामी चाहिँ यो काठको काम गर्ने, कुर्सी बिरन्चीहरू बनाउने रहेछन्, काठको काम गर्ने रहेछन्, नकर्मी। र अलिअलि गरेर यसो 200-400 रुपियाँ ल्याएर घर पालो गर्दछन्। तर उनको परिवार भने धेरै उच्च आकाङ्क्षा भएकी महिलाहरू छिन्। पैसा किन ल्याएनन्, किन थोर कमाइन्छ, अरू अरू धेरै ल्याउनु पर्ने, यतिले भएन, घर भएन, यसो भएन, माटोबारी मजाको जोडिएन भन्ने कचकच पनि गर्ने, अलिकति आकाङ्क्षा, उच्च आकाङ्क्षा भएकी महिला रहेछन्। उनको कचकच रहेछ सधैँ घरमा। अलिकति ल्याउँछन्, दाल चामल ल्याउँछन्, पैसा अलिकति दिन्छन्, त्यतिले उनलाई हुँदो रहन्छ। अनि यो के छ भने असन्तोक। त्यसरी बार बार लोग्ने मान्छेलाई कचकच गऱ्यो भने लोग्ने मान्छेको एउटा मन मिजाज पनि त छ, अलिकति उनलाई नराम्रो लागेको छ। एक दिन के भनेछन् भने उनले एउटा बेगमा आफ्नो ती औजारहरू जे जे छन्, मार्तलहरू, त्यो आरा भयो, जे जे छन् उनको काठको काम गर्ने जुन मिस्त्री हो, नकर्मी हो, त्यो तिनको सामानहरू सबै बटुलेर एउटा झोलामा हालेर के भनेछन् भने म आज घरबाट निस्किएँ, तँलाई खालि पैसै चाहिएको छ, पैसै चाहिएको छ, म अब पर्याप्त मात्रामा पैसा नकमाउन्जेली म घर फिर्दिनँ, पर्याप्त मात्रामा पैसा नकमाउन्जेली म घर फिर्दिनँ भनेर घरबाट निस्किएछ। अब जथाभावी गयो भने पैसा त कहाँ कमिने। उसले चिन्ता के गर्छ भने अलिकति अशिक्षित ठाउँ, अलिक भित्र ठाउँ, बेकवर्ड जग्गा जुन छ, भित्री भित्री जग्गामा जानु पर्यो, त्यहाँका मान्छेबाट अलिकति बढ्ता चिजबिज पनि पाइन्छ, उनीहरू धेरै दामदर पनि गर्दैनन् र अलिकति पैसा कमाउने धन्दा एउटा हुन्छ भनेर ऊ पिछौटे जग्गामा एकदम माने एकपल्ट एकै चाहिँ गएको गई गएको गई भएछ। अनि भित्री भित्री अञ्चलमा गएछ, पहाड गिरिकन्दरको बाटो लागेछ। जाँदा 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 उसले एउटा ठुलो चौर देखेछ। मानिसको बसती घट्दै आएछ, त्यो मानिसको घरहरू अलिक घट्दै घट्दै अलि अलि भित्री भित्री अञ्चलमा अझै पातलिन्छन् घरहरू, हुँदैनन्, यहाँ एउटा त्यहाँ एउटा बहुत टाढा टाढा एक एकवटा घर हुन्छन् र अनकन्टार जस्तो। त्यहाँ जाँदा त्यो एउटा चौर देखेछ, राम्रो सफा चौर, ठुलो चौर देखेछ। त्यो चौरमा एकजना मानिस त्यो जुन जाल हुन्छ यसरी हुत्याउने, माछा मार्ने जाल यसरी हुत्याउने, त्यो जाल लिएर के गर्दछ भने टन्टलापुर घाममा 12-1 बजीतिर टन्टलापुर घाममा ऊ त्यो जाल हान्दो रहेछ। जाल हानेर बिस्तारो बिस्तारो त्यसलाई समेट्दै ल्याई माछा खोजिने खोज्छ, कतिवटा माछा परे जालमा, जसरी माछा मार्नेहरू जाल माछा कति पऱ्यो भने हेर्छन् नि, त्यसरी हेर्दो रहेछ। तर त्यहाँ माछा एउटा पनि छैन, त्यहाँ पानी छैन, त्यहाँ त्यो बिच चौरमा पानी पनि छैन, सुक्खा छ, टन्टलापुर घाम लागेका छन्। त्यो मानिस त्यहाँको त्यो जुन जाल हान्ने मानिस हो, त्यो त्यसो खेपै पछि निकैपल्ट यसो गरेपछि हाम्रा यी जुन मिस्त्री हुन्, जुन काठको काम गर्ने मान्छे, यी छेउमा बसेर त्यसको रमिता हेर्दा रहेछन्। रमिता हेरेपछि त्यो मान्छे जाल हान्ने मान्छे बिच बिचमा पसिना पुस्दो रहेछ, टुक्रो बसेर खुइ खुइ पनि गर्दो रहेछ। अन्त त्यसैको छेउमा गएर यी हाम्रा यी जुन मिस्त्री हुन्, जुन काठको काम गर्ने मान्छे हुन्, ती हाजिर भएर भने, भाइ तिमीले यो के गरेका? यो त पानी पनि छैन, माछा पनि छैनन्, दिउँसो टन्टलापुर घाम छ, मध्याह्न छ, तिमी यो जाल हान्दैछौ, के गरेका? मैले त केही पनि बुझिनँ। उसले भावे यो दिमाग खलबलिएको मान्छे हो कि जसो पनि भयो उसलाई। अन्त उसले के भन्नु, तिमीले देख्यौ न म के गर्दैछु? अनि देख्नु त देखेँ कि जाल हानेपछि त पानी हुनुपर्छ, पानीमा पो जाल हान्छन्, माछा पाउनुपर्छ, तिमीले बिना पानीमा बिना माछा तिमीले त्यो जाल किन हानेको? मैले कुरो बुझिनँ, अलिकति खुलासा गर त भनेर सोधेछन्। सोद्धाखेरि उसले के भन्यो भने, म त उज्यालो लिन आएको यहाँ, उज्यालो देख्छौ न यहाँ कस्तो उज्यालो छ, यो चौरमा यहाँ धेरै उज्यालो छ, यो उज्यालोलाई मैले जाल हानेको, यो उज्यालो मलाई चाहिएको छ, मेरो घरमा उज्यालो छैन, हामी अँध्यारोमा बसेका छौँ, मेरो घरमा उज्यालो छैन, मलाई उज्यालो चाहिएको छ भनेर भने। अन्त यिनले अलिकति मौका पाए, यी हाम्रो जुन काठको कर्मीले नकर्मीले मौका पाए। अच्छा तिमी मलाई तिम्रो घर देखाउँछौ त भन्दा हुन्छ देखाउँछ। अलिक घाम पनि अस्ताउन थाले, त्यो उज्यालो पनि कम्ती हुन थाल्यो र उसलाई लिएर त्यो मान्छे, यी हाम्रा यी मिस्त्रीलाई लिएर त्यो मान्छे घर गयो। घर जाँदा त उसको घर कस्तो छ भने चारैपट्टि काठ टाँसेको घर, त्यसमा ढोका पनि रहन्छ, झ्याल पनि रहन्छ। त्यो घरको ढोका पनि रहन्छ, झ्याल पनि रहन्छ। काठहरू सिँगा सिँगा काठहरू यसरी गाँसेर गारो पनि बनाएको, चारैपट्टि माथि पनि त्यस्तै के घर लगाएको, काठको लगाएको। उसको घरमा ढोका रहन्छ, ढोका रहन्छ, झ्याल रहन्छ, एउटा सानो दुलो रहेछ। त्यो दुलाबाट मानिसहरू, घरका छोराछोरीहरू, परिवार आफ्ना ऊ आफै पनि त्यो दुलाबाट भित्र पस्दछन्। त्यहाँबाट निस्किँदा पनि फुतफुती मुसाका दुलाबाट मुसा निस्किएछ निस्किँदो रहेछन्। कसैको नाक भाँचिएको, कसैको टाउकामा चोट लागेको, कसैको हातमा चोट लागेको, त्यस्तो खालको मान्छे त्यहाँ देख्न पाए। उनले भने, ओहो ठिक ठाउँमा आइएछ, यस्तो ठाउँमा आइएछ, अब यहाँ चाहिँ काम हुने हो कि भनेर उनले विचार लागेको, उनको कल्पिन थालिहाल्यो। उनले भने, म तिमीहरूको घरमा उज्यालो ल्याइदिन्छु, तिमीहरूका घरमा म उज्यालो जथेष्ट तिमीहरू जति चाहिन्छ उज्यालो म ल्याइदिन्छु, तिमी मलाई के दिन्छौ भाइ भन भन्दा उसले भन्यो, तपाईँ मेरो घरमा उज्यालो ल्याइदिन सक्नुहुन्छ? पक्का पक्का म ल्याइदिन्छु, म तपाईँलाई 10 माउ गाई दिन्छु, 10वटा खसी दिन्छु, सुन दिन्छु, चाँदी दिन्छु, मेरो के अभाव छ र, सबै थोक छ, मेरो घरमा उज्यालो छैन भनेछ। उसले भने पक्का दिन्छौ त? अब यो त अब काठको काम गर्ने मिस्त्री मान्छे हो, नकर्मी मान्छे हो। यसले अब ती काठहरू चिर्दै काट्दै खोप्दै उसले ढोका बनाइदिएछ, झ्याल बनाइदिएछ। ढोका खोलेपछि घरबाट भित्र त उज्यालो पसिहाल्यो। ए घरका मान्छे आनन्दले फुर्ती गरेर नाचेर, यो त कहाँ भगवान् आएछन्, यी भगवान्ले पठाएकै एकाले भगवान् नै हुन् भनेर तिनलाई पोकेर कस्तो कस्तो भयो। अन्त गाउँका मान्छे आउँदा मेरो घरमा पनि आइदिनु पर्यो, मेरो घरमा पनि तपाईँले घाम उज्यालो लगिदिनु पर्यो भनेर प्रत्येक त्यो ठाउँका मान्छेका प्रत्येकको घर नै त्यस्तो, न ढोका छन् न झ्याल छन्, त्यस्तो अज्ञानी। त्यसलाई काटेर चाहिँ ढोका बनाउनु पर्छ, झ्याल बनाउनु पर्छ, त्यो ज्ञानै छैन। अन्त यिनले त्यो मौका पाएर अर्को घरमा लगे, त्यहाँ पनि त्यसै गर्दाखेरि त्यहाँ पनि एउटा उत्सव, त्यो गाउँ सारा गाउँमा सबैका ढोका र झ्याल खोलिदिएर एउटा उत्सव भयो। त्यहाँ त कसैकोमा 10 माउ गाई, कसैकोमा 4 माउ गाई, कसैकोमा 5 माउ बाख्रा, कसैको सुन, कसैको चाँदी, ए मान्छेको त बस्ता भरिभरि पो भयो त, धेरै गाई बस्तु पनि भइसक्यो। कमसेकम त्यहाँ छेउछाउमा गरी 8-10 घर मानिसहरू छन्, 8-10 घरबाट त्यत्रो बथान, गाई बस्तुको बथान पनि भयो, सुन चाँदी पनि जति छ। उसले भावे, ओहो भगवान्ले त मलाई त ठिक ठाउँमा पो ल्याइदिएछ नि त, यस्तो पो त हो। अब यो गाउँको चाला मलाई अझै बुझ्नु पर्यो, अझै म अझै माथि जानु पर्यो, कस्ता खाल त्यहाँ पनि त्यस्तै खालको अभङ मूर्ख बेवकुफ मान्छेहरू छन् होला, त्यस्तो मान्छे फेला पार्नु पर्दा मेरो त जिन्दगी नै सुध्रिन्थ्यो भनेर अझै उत्तरपट्टि जान लाग्यो। त्यहाँ जाँदा एक दिन जाँदा त्यो ठाउँको देवता भइदियो, देउता जस्तो भइसक्यो। जाँदा जाँदै के भयो भने जाँदा त एउटा खोल्सो रहेछ, गहिरो खोल्सो, त्यो खोल्साका वारिपट्टि बडो एउटा काठको लग रहेछ, मुड्को रहेछ लामो, 10-12 फुट जति लामो।
त्यहाँ एकापट्टि 10-12 जना मानिस अरू एकापट्टि 10-12 जना मानिस लागेर त्यो काठको मुड्कालाई तानातान गर्दछन्, त्यो लगलाई तानातान गर्दछन्। अन्त खाजा फाँक पनि बिच बिचमा खान्छन्, अलिक बलिया हुन्छन्, अलिक तागतिला हुन्छन्, फेरि त्यो मुड्को तानातान गर्छन्। ऊ मान्छे हाम्रो जुन यो नकर्मी हो, काठको काम गर्ने मान्छे जुन मिस्त्री हो, यो गरेर यसो हेर बुझ्छ क्या हो यो अद्भुत लाग्छ यिनीहरूको कारोबार, के गरेका यिनीहरूले, यिनीहरू के गर्दैछन् भनेर एउटा मुखिया परेकालाई, मुखिया जस्तालाई सोध्छ, हौ दाइ के गरेको तपाईँले यो काठको एउटा 10 फुटे 12 फुटे तानातान गर्दै हुनुहुन्छ, मैले त कुरो बुझिनँ भन्दाखेरि तिमीले बुझ्यौ न बुझ्यौ, यो काठलाई तन्काएको हामीले तन्काउँदैछौँ, तन्किएको छैन। आज कति वर्षबाट हामी तानातान गरिरहेछौँ, एक दिन न एक दिन यो काठ तन्किन्छ, हामीहरूको एउटा विश्वास छ। किन भन्दाखेरि यो खोल्सो तर्न सकिँदैन, यो खोल्साले हाम्रा बच्चा बच्ची धेरै खाइदियो, लगिदियो, बगाइदियो, धेरै मान्छे मरे, पल्लातिर हामी जान सक्दैनौँ, उताका मान्छे यता आउन सक्दैनन्। यो खोल्सामाथि हामी यो यसलाई तन्काएर तानेर लामो बनाएर यसलाई माथि राखिदिन्छौँ र हामी ओहोरदोहोर गर्न सक्छौँ भन्दाखेरि उसले बुझेछन् कि ओहो यिनीहरूलाई पुल चाहिएको रहेछ, पुल चाहिएको रहेछ, ओहो। उनलाई त अब बुद्धि आइहाल्यो, अब ऊ त अब नकर्मी मान्छे, मिस्त्री मान्छे, काठको काम गर्ने मान्छे, उनको त अब सबै थोक छँदैछ चिजबिज उनको। उनले भनेछ नि म यही काठलाई लामो बनाइदिन्छु, लामो बनाएर यहाँ एउटा तिमीहरूलाई आवागमन गर्ने, हिन्डुल गर्ने एउटा वस्तु बनाइदिन्छु, तिमीहरूले मलाई के दिन्छौ लु भन भन्दाखेरि पक्का गरिदिन्छौ, सक्छौ तिमी, हामीले आज कति वर्षबाट नसकेको, तिमी सक्छौ त म सक्दछु, सकेन भने तिमीहरू मलाई केही पनि नदिनु, म सक्छु पक्का छ, म तिमीलाई 4 माउ गाई दिन्छु, उसले भन् म यति सुन दिन्छु, उसले भन् म यति गाई वस्तु दिन्छु, बाख्रा पाठा खसी दिन्छु भनौँ, यति चाँदी दिन्छु भनेर यसरी सबैले गरे। अब सहज सरल मान्छे, उनीहरूले बोलेको त गर्छन्, पुरा गर्छन् नि। उसले के गर्यो अब त्यो काठ चिर्नु थाल्यो, आरा लगाउनु थाल्यो, तक्ता बटाम बनाउनु थाल्यो, बनाएर राम्रो एउटा वारपार हुने पुलै बनाइदियो खामासम्म गाडुलले। ती सबै साथीहरू छँदैछ गाउँका मान्छेहरू, ला त्यो पुलमाथि त मान्छेहरू कुदाकुद गर्न थाल्यो, ओहोरदोहोर आनन्दले, बहुत आनन्दले बहुत खुसी भए, यी भगवान् कहाँबाट आएछन्, हामीलाई कसरी यिनले रक्षा गरेछन्, कतै भगवान्ले पठाएका हुन्, भगवानै हुन्, भगवान्को रूपले मानिसको रूपले आएको भनेर तिनलाई बोकेर एकदम तिनलाई पूजा जस्तो गरेर कति थोक भएको खान सक्ने वस्तु खान दिएर आनन्दले उनलाई राखे। तिमीले तपाईँ यहाँ आएर हाम्रो कत्रो काम गरिदिनु, तपाईँ हाम्रो देउता हुनुहुन्छ, भगवान् हुनुहुन्छ भनेर गरेर उनले त धेरै सम्पत्ति भइहाल्यो, एक बथान गाई भयो, बाख्रा कति, खसी कति, सुन चाँदी कति हो कति भनेछन्, भाइ हो तिमीहरूको काम मैले गरिदिएँ, अब मेरो काम एउटा गर्नुपर्छ। के भन्दाखेरि मेरै सरसामानहरू सबै मेरो घरमा पुऱ्याइदिनुपर्छ तिमीहरूले भन्दाखेरि तपाईँ चिन्तै मान्नु पर्दैन, हामी 50 जना मान्छे भएर सबै थोक बोकेर तानेर लिएर जान्छौँ भनेर एकदम ढोल ढ्याङ्ग्रा बजाएर, ती आदिवासी हुन्, ती भित्री बस्ने मान्छे हुन्, अलिक बर्बर टाइपको मान्छे खालको मान्छे हुन्, ढोल ढ्याङ्ग्रा बजाएर भगवान्लाई त्यसरी माझमा लिएर काँधामा पालो पालो गरी, पालो पालो गरिकन उसलाई पालो पालो गरिकन घरमा लगेर पुर्याइदिएछन्। र के भयो भने र उनीहरू आनन्दले उनको परिवारको सुख शान्तिको लागि आनन्दले जीवन निर्वाह गरेछन्। र यी जुन मिस्त्री हुन्, जुन नकर्मी हुन्, काठको काम गर्ने मान्छे, यिनको यो बुद्धि र ईश्वरको कृपाले गर्दाखेरि उनले त्यस्ता ठाउँमा गएर भए पनि, अर्थात् अबुझ मान्छे, अशिक्षित मान्छेमा एउटा शिक्षित, एउटा जानकार मान्छे, ज्ञानी मान्छे गएर आफ्नो कला कौशल प्रदर्शन गरेर त्यसको विनिमयमा उनले के भेटाए। अहिलेको दिनमा त्यत्रो भेटिँदैन, तापनि जब मान्छेको ठुलो ठुलो समस्या समाधान हुन्छ, जसको मान्छे समाधान हुन्छ। आज हामीको यो कोभिड-19मा फसिरहेका छौँ। कोभिड-19को यदि औषधि कसैले आयुर्वेदिक होमियोपेथी कसैले ल्याइदिएर हामीले अलिकति आश्वस्त बनायो भने त्यो मान्छेप्रति हामी कति कृतज्ञ हुन्छौँ, हाम्रो समाज कृतज्ञ हुन्छ, हाम्रो देश कृतज्ञ हुन्छ, सारा विश्व कृतज्ञ हुन्छ। त्यो एउटा नामी हुन्छ, त्यो एउटा विज्ञानी, एउटा आविष्कारक विज्ञानी हुन्छ। कति ठुलो कुरो हुन्छ, कत्रो मानिसको समस्या समाधान गरिदिनु पर्यो र त्यसरी नै मानिसको समस्या समाधान हुन्छ। समस्या समाधान गर्नुपर्दा बुद्धि चाहिन्छ, अक्कल चाहिन्छ, ज्ञान चाहिन्छ। र आज मैले यो कथा, छोटो कथा मैले तिमीलाई भने र दिग्दर्शन असमका समस्त श्रोतावर्ग दर्शकवृन्दलाई म धन्यवाद दिन्छु।
यस्तो अवस्थामा हामी लकडाउन भएर बसेका छौँ र यसरी अहिले त सरकारले रामायणहरू पनि शक्तिमानहरू पनि दिएर हामीलाई आश्वस्त पार्दैछ र मैले पनि तपाईँहरूलाई अलिकति आनन्द दिनका लागि, खुसी दिनका लागि यो प्रोग्राम गरेको र यतिमै नमस्कार गर्छु। नमस्कार।